नमस्कार, कार्यक्रम शैक्षिक जागरणमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। हरेक देशको शैक्षिक अवस्थाले त्यो देशको भविष्यको सफलतालाई प्रतिबिम्बित गरेको हुन्छ। गुणस्तरीय शिक्षाले नै भोलिको सफल भविष्यको कल्पना पनि गरेको हुन्छ। विशेष गरेर कार्यक्रम शैक्षिक जागरणमा आज हामी सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको शैक्षिक अवस्थाको बारेमा कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल शिक्षक महासंघ दार्चुलाका जिल्ला सचिव नारायण दत्त जोशी। उहाँ गलैनाथ मावि जरकाना दार्चुलाका शिक्षक पनि हुनुहुन्छ। उहाँसँग हामी दार्चुला जिल्लाको शिक्षाको अवस्था के छ, शिक्षाको विकासमा के कस्ता समस्या छन् र कसरी चाहिँ समय सापेक्ष शिक्षाको विकास भइरहेको छ विशेष गरेर दार्चुला जिल्लामा, यो विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद शान्तिजी, नमस्कार।
हामी कार्यक्रमको सुरुवात यहाँको शैक्षिक क्षेत्रको अनुभवबाट गर्छौँ। 30 वर्षे अनुभव यहाँसँग छ। 30 वर्षदेखि अहिलेसम्मको यो शिक्षाको विकास क्रमलाई यहाँले कसरी लिनुहुन्छ?
धन्यवाद यहाँलाई। म 2046 साल जेठ 31 गते शिक्षण सेवामा प्रवेश गरेको थिएँ र झन्डै मलाई 30 वर्ष कटिसकेको छ।
हजुर हजुर
र नेपालको सम्पूर्ण शैक्षिक गतिविधिहरूलाई मैले आफूले अनुभव गर्दा र नियालेर हेर्दा शैक्षिक क्षेत्रमा शैक्षिक पाठ्यक्रम र शिक्षाको उपलब्धि नयाँ ढङ्गले र संसारमा यो 21औँ शताब्दीमा प्रतिस्पर्धा गर्न सक्ने खालको जनशक्ति उत्पादनको लक्ष्य राखेर शैक्षिक नीतिहरू, कार्यक्रमहरू र शैक्षिक गतिविधिहरू सञ्चालन भएको मैले पाएको छु।
हजुर जस्तो अब जुन समय अनुसार विकास हुनुपर्ने हो त्यो समय अनुसारको शैक्षिक विकास चाहिँ भएको यहाँको अनुभव छ।
हजुर,
अहिले अलिकति तुलना गरौँ हामी 30 वर्षको 2046 सालको र अहिले 2076 सालको हामी शिक्षाको विकास क्रम कसरी भयो या 2046 सालमा कस्तो शिक्षा थियो, अहिले कस्तो भयो भनेर यसको तुलना गर्दा चाहिँ कसरी गर्नुहुन्छ यहाँले?
त्यो राम्रो प्रश्न राख्नुभयो। 2046 साल 30 वर्ष पहिलाको शिक्षा व्यवहारमुखी नभएर किताबमा मात्रै भएको मैले पाएको थिएँ।
हजुर।
त्यो बेला पाठ्यपुस्तकमा आधारित कुराहरू मात्रै विद्यार्थीलाई घोकाउने र विद्यार्थीलाई एउटा किताबी किरो ज्ञानको कुराहरू मात्रै सिकाउने शिक्षा थियो। र अहिले सुधार हुँदै गएर शिक्षालाई प्रविधि मैत्री, व्यवहारमुखी र विद्यार्थीलाई जीवनोपयोगी खालको शिक्षा दिनेतर्फ शिक्षा र शैक्षिक जगतको ध्यान गएको छ।
तर धेरै धेरै शिक्षा प्रेमीहरूले त अहिले पनि समय सापेक्ष शिक्षा प्रदान नेपालमा भइरहेको छैन, धेरै शैक्षिक जनशक्ति विदेश पलायन भइरहेको अवस्था छ भनिरहँदा यहाँले चाहिँ यो कुरा जोड्नुहुन्छ, यसबारे प्रश्न पारिदिनुहोस् न।
त्यो पनि केही छ।
हजुर
संसारको विकास क्रम सँगसँगै नेपालको पनि विकास भएको छ र संसारमा पहिला नै विकसित भएका देशहरू र नेपालको अन्य आर्थिक, भौतिक र सामाजिक विकासको अवस्था एकनास रहेको अवस्था छैन।
हजुर हजुर हजुर
त्यो भएको कारणले अहिले जति जति संसार विज्ञान र प्रविधिले नजिकिएको छ, नेपाली युवाहरूमा र नेपाली विद्यार्थीहरूमा पनि नयाँ नयाँ जोस, जागरण र विश्वप्रतिको आकर्षण भएको र ती अवसरहरू नेपालमा प्राप्त गर्न सक्ने अवस्था अझै पनि कायम नभइसकेको र नेपालको शिक्षामा पनि सरकार, स्थानीय सरकारहरू, अभिभावक र शैक्षिक सरोकारका पक्षहरूबाट विद्यार्थीलाई पूर्ण रूपमा 21औँ शताब्दीका अवसरहरू र उपलब्धिहरू दिन नसकिरहेको अवस्था भएकोले त्यो पक्कै पनि हो, नेपालको केही शैक्षिक जनशक्ति विदेश पलायन भएको छ र उच्च मेधावी जनशक्ति नेपालमा अवसर नपाएको र नेपालमा आफ्नो व्यक्तित्वको विकास गर्न पनि केही असहज भएको अवस्थाले गर्दा विदेशतिर पलायन भइराखेको अवस्था मैले देखेको छु।
हजुर
तैपनि समग्रमा सुधार हुँदै गइराखेको छ।
शिक्षण विधिको पनि कुराकानी गरौँ। 2046 सालमा कसरी पढाउनुहुन्थ्यो? अहिले पनि यहाँ टिचर हुनुहुन्छ गलैनाथ मावि झरकाँडा दार्चुलाको। अहिलेको शिक्षण विधि र 2046 सालको शिक्षण विधि यहाँले सुरु गर्दा र अहिले चाहिँ कतिको फरक भएको छ? जस्तो अब समय अनुसार शिक्षकले पनि त्यसरी ढल्न सक्नु एकदमै अपरिहार्य मान्नुहुन्छ या के छ?
त्यो एउटा महत्त्वपूर्ण पाटो मैले ठानेको छु।
हजुर।
शिक्षकले समयअनुसार चल्न सकेन भने शिक्षा परिवर्तन सम्भव नै छैन। र हाम्रो 2046 सालमा भएको प्रवचन विधिहरू प्रयोग गर्ने, घोकाउने, किताबमा भएका कुराहरू मात्रै सिकाउने र विद्यार्थीलाई लादेर शिक्षा दिने।
हजुर। हजुर।
हामी शिक्षकले सिकाउनु मात्रै पर्छ, शिक्षकले सिकाएको कुरो मात्रै विद्यार्थीले सुन्नुपर्छ, बुझ्नुपर्छ भन्ने भाव थियो।
विद्यार्थीले बुझ्नु। हजुर।
र अहिले समयको माग र आवश्यकता अनुसार शिक्षकलाई शिक्षक मात्र होइन सहजकर्ताको रूपमा बुझिएको छ र विद्यार्थीलाई विद्यार्थी नभई सिकारु भनिएको छ।
हजुर। हजुर। हजुर।
सिकारु विद्यार्थी सिक्ने मान्छे हो, शिक्षक सहजकर्ता हो र विद्यार्थीभित्र भएका क्षमताहरू बाहिर ल्याउनका लागि शिक्षकले आफ्ना प्रविधिहरू र आफ्ना व्यवहारहरू चाहिँ प्रयोग गर्नुपर्छ। र त्यही अनुसार 2046 देखि अहिलेसम्मको मैले अध्ययन गर्दा अहिले केही सुधार हुँदै गएको छ।
हजुर।
तैपनि तालिमको अभाव र केही पुराना प्रविधिहरू र शिक्षकहरूमा चाहिँ बेला बेलामा तिनीहरूलाई चाहिँ नयाँ पुनर्जागरण ल्याउने कार्यक्रमहरूको अभावमा जति हुनुपर्ने हो त्यसमा चाहिँ केही कमी देखिन थालेको छ।
अब हामी शिक्षण विधिकै कुरा गर्दा चाहिँ अब पहिले र अहिलेको तुलनात्मक हिसाबले कुरा गर्दा धेरै नै फरक त भइहाल्यो। र अब जस्तो निजी विद्यालयभन्दा सामुदायिक विद्यालय पछि परेको सबै कुरामा नेपालमा भन्ने गरिन्छ है। अब यो अवस्थामा भन्नुपर्दा चाहिँ जस्तो अब शिक्षकहरू समय सापेक्ष शिक्षा दिन नसकिएको हो या सरकारी स्तरबाटै लगानी कम भएको हो या विद्यार्थी नै भनौँ न सरकारी स्कुलमा छ मेरो त्यति लगानी छैन भनेर विद्यार्थीहरूकै आकर्षण घटेको हो, के देख्नुहुन्छ यहाँले?
हजुर, मेरो बुझाइमा यसका केही कारणहरू छन्।
हजुर।
पहिलो त मैले नेपालको शिक्षामा सामुदायिक र निजीमा सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या धेरै छ।
हजुर।
नेपालका लगभग 70% भन्दा बढी बालबालिकाहरू सामुदायिक विद्यालयमा शिक्षा अध्ययन गरिराखेका छन् र 25-30% मात्रै संस्थागत विद्यालयहरूतर्फ रहेका छन्।
हजुर।
र ती विद्यार्थीहरूमा सामुदायिक विद्यालयको शिक्षाको स्तर उच्च हुनुमा त्यहाँ भएका विद्यार्थीहरू छनौट भएका र केही शिक्षित, सभ्य र विद्यार्थीको जीवनसँग सम्बन्धित शिक्षा दिनुपर्छ भन्ने चेतना भएका विद्यार्थीहरू मात्रै संस्थागत विद्यालयहरूतर्फ भर्ना भएको मैले देखेको छु।
हजुर। हजुर। हजुर।
तर सामुदायिक विद्यालयमा विद्यार्थीहरू एकदमै आर्थिक अवस्थाले जर्जर अवस्थामा रहेका, सामाजिक रूपमा पिछडिएका, दूर दरार गाउँ कन्दरामा बसेका र शैक्षिक सामाजिक चेतनाको स्तर न्यून भएका विद्यार्थीहरू त्यहाँ भएको कारणले पनि जति उपलब्धि गर्न सकिनु पर्थ्यो त्यो तुलना गर्दा चाहिँ कम देखिएको छ।
हजुर। हामी अब दार्चुला जिल्लाको शिक्षाको अवस्थाको कुरा गरौँ। दार्चुला जिल्लाको शिक्षा अहिलेको वर्तमान समयको शिक्षाको अवस्थालाई यहाँले कसरी निहाल्नुहुन्छ?
दार्चुला जिल्लामा समग्रमा सुदूरपश्चिमका जिल्लाहरूमा शैक्षिक स्तर त्यति कमजोर चाहिँ देखिएको छैन।
हजुर। हजुर।
तैपनि दार्चुला जिल्लाको भौगोलिक अवस्था र दार्चुला जिल्लाको सामाजिक विविधताका कारणले गर्दा त्यहाँका विद्यालयहरूमा सहरी क्षेत्रको र कुनै विकसित क्षेत्रको भन्दा चाहिँ शैक्षिक स्तर न्यून नै रहेको मैले पाएको छु।
शिक्षकहरूको कुरा पनि गरौँ, क्षमताको कुरा गरौँ।
हजुर,
अब यहाँ नेपाल शिक्षक महासङ्घ दार्चुलाको जिल्ला सचिव पनि हुनुहुन्छ। अब हुन त यो महासङ्घले समग्र शिक्षाको अवस्था हेर्छ। अब विशेष गरेर हामी जस्तो अब शिक्षा र शिक्षक, विद्यार्थी, अभिभावक एकदमै मिलियो भने पो शिक्षा अगाडि बढिन्छ। त्यो हिसाबले भन्नुपर्दा शिक्षकहरूको क्षमता कस्तो छ? क्षमतावान शिक्षक जस्तो अब समय सापेक्ष शिक्षा दिन सक्ने, गुणस्तरीय शिक्षा दिन सक्ने क्षमताका शिक्षकहरू दार्चुला जिल्लामा छन् या के छ अवस्था?
हुन त यो देशभरिकै समस्या हो।
हजुर।
उपलब्धि नहुँदा शिक्षकलाई दोष दिने गरिन्छ।
हजुर।
त्यो हुन्छ पनि, किनभने शिक्षक त्यसको मुख्य पात्र हो। र दार्चुला पनि राष्ट्रिय रूपमै अछुतो छैन।
हजुर।
तैपनि दार्चुलामा रहेका शिक्षकहरू मैले हेर्दा कमजोर र अहिलेको समय सापेक्ष शिक्षा दिन नसक्ने खालको चाहिँ मैले देखेको छैन।
हजुर।
उहाँहरू तालिम प्राप्त हुनुहुन्छ, शिक्षक सेवा आयोगले छनौट गरेर पठाएका शिक्षकहरू हुनुहुन्छ र शिक्षा दिन सक्नुहुन्छ। तर त्यहाँ उपलब्ध हुनुपर्ने भौतिक स्रोत साधनहरू अनि त्यो क्षेत्रको केही नीतिगत समस्याहरू र हाम्रो जिल्लामा भएका आर्थिक लगानीको कमीका कारणले पनि र स्रोत साधनका अभावका कारणले पनि अहिले शिक्षाको स्तर त्यतिको राम्रो चाहिँ देखिएको छैन।
हजुर। हजुर।
तैपनि त्यसमा शिक्षक मात्रै दोषी छन् भन्ने मलाई लाग्छ।
सुधारोन्मुख अवस्थामा चाहिँ रहेको।
सुधारोन्मुख अवस्थामा रहेको छ।
हजुर। अब भौतिक संरचनाको पनि कुराकानी गरौँ। भौतिक संरचना शिक्षाको विकासमा एउटा प्रत्यक्ष जोडिने कुरा हो। भौतिक संरचनाले पनि शिक्षाको विकासलाई प्रभाव पारेको हुन्छ भनिन्छ।
हजुर,
अब कस्तो छ यो दार्चुला जिल्लामा चाहिँ?
दार्चुला जिल्लामा सामुदायिक विद्यालयहरूको भौतिक अवस्था चाहिँ त्यति राम्रो छैन।
हजुर। हजुर।
केही विद्यालयहरू भौतिक रूपमा सम्पन्न नभए तापनि आफूले शिक्षा आर्जन गराउनका लागि उपयुक्त खालका चाहिँ छन्।
हजुर।
तर धेरैजसो विद्यालयहरू अहिले पनि भवनको अभाव छ, छाना नभएका भवनहरू छन्, खेल्ने चौर नभएको ठाउँमा विद्यालय रहेका छन्, खानेपानी शौचालयहरू नभएको अवस्था छ। यस्ता विभिन्न पुस्तकालयहरू, विज्ञान प्रयोगशालाहरू, भौतिक सुविधाहरू चाहिँ अभाव नै छ हाम्रो जिल्लामा।
अब सामुदायिक विद्यालयको विकासका निम्ति स्थानीय तहलाई पनि त्यत्तिकै अधिकार दिएको अवस्थामा अझै पनि भौतिक संरचनाहरू नहुनुमा चाहिँ अब स्थानीय सरकारले त्यति चासो नदिएको के देख्नुहुन्छ यहाँले?
स्थानीय सरकारहरू पनि शिक्षाप्रति जिम्मेवार नै छन् भन्ने मलाई लाग्छ।
अब हामी दार्चुला जिल्लाकै कुरा गर्दा चाहिँ।
दार्चुला जिल्लामा जिम्मेवार नै छन्, तर यहाँ केही समस्या, एउटा समस्या चाहिँ देश सङ्घीय संरचनामा गइसकेको तर सञ्चालनका नीति नियमहरू चाहिँ पूर्ण रूपमा नबनिसकेको अवस्था, सङ्घीय शिक्षा ऐन नआइसकेको अवस्था र स्थानीय तहहरूलाई पनि शिक्षामा हामीले के के गर्ने र कसरी गर्ने भन्ने स्पष्ट धारणाहरू आइ नसकेको कारणले केही सुधारका, भौतिक सुधारका लागि र शैक्षिक सुधारका लागि दार्चुला जिल्लामा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
हजुर।
विद्यालयका भवनहरूदेखि लिएर विद्यालयको भौतिक सुविधासँग सम्बन्धित शौचालयहरू, अहिले विज्ञान प्रयोगशालाहरूका लागि, त्यसै गरेर विज्ञान प्रविधि, यो सूचना सञ्चार प्रविधिको लागि पनि स्थानीय तहहरू सक्रिय रहेका छन्।
पहिलेको तुलनामा अहिले चाहिँ हजुर, तर जति हुनुपर्ने थियो त्यति चाहिँ नभएको अवस्था।
सुधार चाहिँ भइराखेको छ, त्यति चाहिँ हुन सकेको छैन।
जस्तो अब यहाँहरूले पनि समन्वय पहल गर्न सकिन्छ नि त।
सकिन्छ, हामीले पनि त्यो पहल गर्दैछौँ र नेपाल शिक्षक महासङ्घ दार्चुलाको तर्फबाट हामीले छिटै वर्षको आजभोलि हाम्रो त्यहाँ धेरैजसो विद्यालयहरूमा यो बिदा हुन्छ, लामो बिदा हुन्छ र यसले गर्दा विद्यालयहरूमा पनि अप्ठ्यारो नपर्ने भएकोले शैक्षिक सरोकारका सम्पूर्ण निकायहरू, प्रत्येक गाउँपालिका र नगरपालिकाका प्रमुखज्यूहरू अनि त्यहाँ भएका शिक्षा शाखाका प्रमुखज्यूहरू अनि विद्यालयका प्रधानाध्यापकज्यूहरू सहित जिल्ला शिक्षा विकास तथा समन्वय इकाइलाई समेत समेटेर एउटा बृहत दार्चुलाको शैक्षिक अन्तर्क्रिया नै गर्ने र त्यो अन्तर्क्रियाबाट दार्चुलाको शिक्षा विकासका लागि के गर्न सकिन्छ र हामीले त्यसका लागि आवश्यक स्रोत साधन कसरी र कहाँबाट जुटाउन सक्छौँ त्यसबारेमा छलफल गर्ने त निर्णयमा पुग्ने जमर्को गरिराखेका छौँ।
हजुर। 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 हजुर।
त्यो हामी गर्छौँ।
अब नेपालभरि नै शैक्षिक जनशक्ति शिक्षकको अभाव रहेको छ। अब दार्चुला जिल्लामा चाहिँ के छ? दार्चुला जिल्लाका विद्यालयमा शिक्षकहरूको पदपूर्ति जति हुनुपर्थ्यो त्यो छ? अब जस्तो धेरै विद्यालयमा चाहिँ कुनै विद्यालयमा शिक्षक बढी हुनु विद्यार्थी कम हुनु, कुनै विद्यालयमा विद्यार्थी बढी शिक्षक कम हुनु, एउटै शिक्षकले सबै विषय पढाउनु पर्ने अवस्था रहेको छ भने यो दार्चुला जिल्लामा चाहिँ के छ अवस्था?
पढाउनु। दार्चुलामा पनि त्यो अवस्था कायम नै रहेको छ।
हजुर
दार्चुलामा पहिलो त विषयगत शिक्षकहरू, अहिले हामीले मोटामोटी तथ्याङ्क हेर्दा दार्चुलामा माध्यमिक तहका सबै विद्यालयमा शिक्षकहरू, विषयगत शिक्षकहरू नियुक्त गर्ने हो भने 250 भन्दा बढी शिक्षकहरूको अभाव देखिन्छ।
हजुर हजुर
प्राथमिक तहमा कक्षागत शिक्षकहरू नभएको अवस्था छ र धेरैजसो मलाई लाग्छ 30 वटा भन्दा बढी विद्यालयहरूमा अहिलेसम्म एउटा पनि दरबन्दी छैन र ती विद्यालयहरूमा स्थानीय तहहरूले स्वयंसेवक शिक्षकको रूपमा नियुक्त गरेर र केही अनुदानको रूपमा नियुक्त भएका शिक्षकहरूले विद्यालय सञ्चालन गरिराखेका छन् र शिक्षक अभाव चाहिँ छ।
हजुर हजुर
फेरि दरबन्दीको वितरणको कुरा गर्नुभयो, त्यो समस्या पनि त्यहाँ छ।
हजुर
कुनै विद्यालयहरूमा दरबन्दी थुप्रिएर रहेको र कुनै विद्यालयमा एउटै पनि दरबन्दी नभएको अवस्था छ र विद्यार्थी अनुपात र विषयगत शिक्षकहरू नभएको अवस्था छ।
अब यी सबै समस्याहरू समाधानका निम्ति, समग्र शिक्षाको विकासका निम्ति त नेपाल शिक्षक महासंगठन भएको छ। अब यहाँ सचिव हुनुहुन्छ, अब पहलै नभएको हो या के छ, के गरेको छ यो महासंघले चाहिँ?
महासङ्घ यसका लागि पहल गरिराखेको छ र महासङ्घ गठन भएको धेरै समय पनि भएको छैन।
हजुर
अहिले हामी सबभन्दा पहिला राय र सुझाव सङ्कलनको पक्षमा रहेका छौँ र हामी एउटा शैक्षिक अन्तर्क्रिया गर्छौँ र दरबन्दी मिलान कसरी गर्ने, कस्तो शैक्षिक नीतिहरू दार्चुलाका लागि उपयुक्त हुन सक्छ, नेपालको संविधान, शिक्षाको ऐन नियमहरू र स्थानीय सरकार सञ्चालन ऐन सबै कुराहरूलाई ध्यानमा राखेर एउटा निश्चित शैक्षिक नीति दार्चुलाको लागि निर्माण गर्ने र त्यो नीतिलाई कार्यान्वयन गर्ने हाम्रो लक्ष्य रहेको छ।
हजुर अब यहाँले शैक्षिक नीतिको कुरा गर्नुभयो। अब नेपालमा भौगोलिक सुहाउँदो शिक्षा नै नभएको, समय अनुसारको शिक्षा नै नभएको भन्ने कुरा आउँछ भने अब नेपालको यो सुदूरपश्चिमको दार्चुला जिल्ला, अब दार्चुला जिल्लाको कुरा गर्दा यो दार्चुला जिल्लामा चाहिँ कस्तो शिक्षा आवश्यक यहाँले देख्नुहुन्छ?
दार्चुला जिल्ला भौगोलिक रूपमा धेरै विकट कठिनाइहरू भएको जिल्ला छ र हिमाली जिल्ला छ। त्यो समग्र देशका लागि आकलन गरिएको शिक्षा नीतिले मात्रै दार्चुलाको शैक्षिक विकास हुन सक्ने अवस्था हामीले देखेका छैनौँ।
हजुर
त्यहाँ भौगोलिक विकटताका कारण धेरै टाढा विद्यालयहरू हुने र विद्यालय मर्ज गर्ने भन्ने सरकारी नीति छ, त्यो नीति त्यहाँ लागू गर्न अप्ठ्यारो पर्ने हामीले देखेका छौँ।
हजुर
र खास गरी दार्चुला जिल्ला पर्यटनका लागि महत्त्वपूर्ण छ।
हजुर
त्यस्तै दार्चुलाको केही क्षेत्रमा यो प्राविधिक शिक्षा अन्तर्गत पशुपालन सम्बन्धी, कृषि सम्बन्धी सिपहरू पनि आवश्यक रहेका छन् र पूर्वाधार विकासमा पछाडि परेकोले पूर्वाधारसँग सम्बन्धित शिक्षा पनि दार्चुलाका लागि उपयुक्त हुन सक्छ। यसकारण सकेसम्म त्यहाँका धेरै माध्यमिक विद्यालयहरूलाई हामीले प्राविधिक शिक्षा सञ्चालन गर्नका लागि उत्प्रेरित गर्ने जमर्को गरिराखेका छौँ।
अब फेरि दार्चुला जिल्लाकै कुराकानी गरौँ हामी। अब दार्चुला जिल्लाकै शैक्षिक अवस्था पहिलेको भन्दा त अहिले यहाँको कुरा अनुसार विकास उन्मुख भइरहेको हो, स्थानीय तह पनि एकदमै तत्परताका साथ लागिरहेको कुरा गर्नुभयो।
लागिरहेको छ।
अब महासङ्घले पनि केही पहल गरेको कुरा गर्नुभयो। यही महासङ्घको चाहिँ आगामी दिनमा दार्चुला जिल्लाको शिक्षा नीति, शिक्षाको रणनीति यस्तो शिक्षा लियो भने दार्चुला जिल्लाको शैक्षिक जनशक्ति त्यही काम गर्न सक्छ भन्ने के छ रणनीति त्यस्तो?
हामीलाई सबभन्दा पहिला त स्थानीय सरकारहरूले आफ्नो स्थानीय तहहरूमा कम्तीमा पनि एउटा प्राविधिक विद्यालय सञ्चालन गर्नका लागि हामी पहल गर्छौँ। त्योभन्दा बढी गर्न सके र कम्तीमा पनि एउटा प्राविधिक कार्यक्रमका लागि एउटा विद्यालय, कुनै विद्यालयमा टुरिज्मका लागि, कुनै विद्यालयमा वन विज्ञानका लागि, कुनै विद्यालयलाई इन्जिनियरिङ, कुनै विद्यालयलाई कृषि र कुनै विद्यालयलाई पशु इत्यादि चाहिँ प्रत्येक एक एकवटा चाहिँ विद्यालयमा एक एकवटा फ्याकल्टीहरू सञ्चालन गर्नका लागि हामी उहाँहरूलाई उत्प्रेरित गर्छौँ र यसबाट शैक्षिक विकास हुने देखेका छौँ।
हजुर
अर्को, स्थानीय तहहरूले दार्चुलामा शैक्षिक जनशक्ति, राम्रो खालको शैक्षिक जनशक्ति भित्र्याउनका लागि शिक्षकका लागि आकर्षक सेवा सुविधाहरू स्थानीय तहहरूबाट पनि प्रदान गर्नका लागि हामी उहाँहरूलाई अनुरोध गर्छौँ। यसै गरी हामी स्थानीय सरकारहरूलाई शैक्षिक स्थानीय पाठ्यक्रम बनाउँदा स्थानीय तह सुहाउँदो स्थानीय पाठ्यक्रम बनाउनका लागि अनुरोध गर्छौँ। यसको साथसाथै स्थानीय तहहरूलाई दरबन्दी मिलानका लागि आफ्नो स्थानीय तहका लागि स्वीकृत भएका दरबन्दीहरू कुनै ठाउँमा थुप्रिएको र कुनै ठाउँ रित्तो रहेको अवस्था भएकोमा ती विद्यालयहरूलाई चाहिँ सुहाउँदो किसिमले दरबन्दी मिलान गर्नका लागि पनि हामी उहाँहरूसँग अन्तर्क्रिया र छलफल गर्ने प्रयत्न गरिराखेका छौँ।
फेरि म यहाँको लामो शैक्षिक अनुभवतिर जान्छौँ। यहाँको लामो शैक्षिक अनुभव छ। अब शिक्षालाई रोजगारी र संस्कृतिसँग जोड्दा, धर्म र संस्कृतिसँग जोड्दा चाहिँ यहाँले कसरी जोड्नुहुन्छ त्यो अनुभवको आधारमा?
शिक्षा समाजसँग सम्बन्धित भएकोले यसले समाज र संस्कृतिलाई नअगालिकन शिक्षाको विकास हुनै सक्दैन।
हजुर हजुर।
र मैले वर्तमानमा हेर्दा चाहिँ नेपालको संस्कृतिभित्र केही उथलपुथलहरू भइराखेको र त्यो समय सापेक्ष रूपमा अगाडि बढ्न नसकेको र त्यसले केही विकृतिहरू पनि भित्र्याइरहेको मैले देखेको छु।
अहिलेको वर्तमान अवस्था के देख्नुहुन्छ? हजुर। हजुर।
उदाहरणका लागि अहिले सूचना प्रविधि अत्यावश्यक छ र सूचना प्रविधि प्रत्येक विद्यालयमा सञ्चालन गर्नुपर्ने आवश्यकता पनि रहेको छ।
हजुर।
तर अभिभावकको चेतनाको स्तर र विद्यार्थीहरूको उमेरका कारणले सूचना प्रविधिको दुरुपयोग पनि भइराखेको हामीले देखेका छौँ।
हामी कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिममा हामी गलैनाथ मावि दार्चुला झर्कणा, यहाँ यो स्कुलको शिक्षक पनि हुनुहुन्छ। यो स्कुलको चाहिँ के छ शैक्षिक अवस्था, कसरी चाहिँ शैक्षिक क्रियाकलापहरू अगाडि बढाइरहनु भएको छ?
विद्यालय समग्रमा हेर्ने हो भने गाउँघरको विद्यालय ठिकै किसिमले चलेको छ।
हजुर
म 2051 सालदेखि त्यही विद्यालयमा निरन्तर रूपमा कार्यरत छु र 25 वर्षसम्म मैले त्यो विद्यालयलाई हेर्दा सुधारोन्मुख नै छ।
हजुर हजुर।
तैपनि विद्यालयमा भौतिक सुविधाहरू, स्रोत साधनहरू अझै पूर्ण रूपमा भइ नसकेको कारणले त्यहाँ हामीले जति चाहेका छौँ त्यति चाहिँ गर्न सकेको अवस्था छैन।
अब विद्यालय सफल रह्यो रहेन भन्ने कुरा त यो विद्यालयले उत्पादन गरेको शैक्षिक जनशक्तिबाट पनि थाहा हुन्छ। अब कस्तो शैक्षिक जनशक्ति उत्पादन भएको छ अहिले, यहाँबाट उत्पादित शैक्षिक जनशक्ति कहाँ छन् के छन् भन्ने कुरा अब त 25 वर्ष एउटै विद्यालयमा यहाँले पढाउनु भएको छ भने के छ यसको अवस्था चाहिँ?
यो विद्यालयले शैक्षिक जनशक्ति राम्रै उत्पादन गरिराखेको छ।
हजुर
यो विद्यालय अहिलेको एसई, त्यो बेला तत्कालको एसएलसी परीक्षामा 2051 सालमा सहभागी भएको हो र त्यसको इतिहास त्यति लामो छैन र त्यो छोटो अवधिमा पनि यस विद्यालयले यो तपाईँको टिभी टुडेका प्रबन्ध निर्देशक त्यही विद्यालयको उत्पादन हुनुहुन्छ।
हजुर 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 हजुर
त्यस्तै हाम्रो त्यसै विद्यालयबाट विद्यावारिधि गरिसक्नु भएको छ हाम्रो एकजना विद्यार्थी भाइले, रमेश राज पन्तले।
हजुर हजुर
यसै गरी धेरैजनाले डाक्टर पढिसक्नु भएको छ, इन्जिनियर भइसक्नु भएको छ र प्राविधिक क्षेत्रमा, सामाजिक क्षेत्रमा त्यो विद्यालयले सबै क्षेत्रका विद्यार्थीहरू चाहिँ उत्पादन गरेको छ र आगामी दिनमा पनि हामी गर्दै त्यो विद्यालयको त्यस्ता जनशक्ति उत्पादन गर्दै जानेछ र हामी त्यसमा चाहिँ अझै पनि कटिबद्ध रहनेछौँ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ।
हजुर। हामी कार्यक्रमको अन्तिमतिर छौँ। अन्तिममा चाहिँ यो विद्यालय लगायत समग्र विद्यालयको सुधारका निम्ति समस्या चाहिँ के छ?
समग्र शैक्षिक विकासका लागि नीतिगत, संस्थागत र केही पेसागत समस्याहरूले ओझेल पारिराखेको छ।
हजुर
सरकारको तहबाट नीतिगत समस्याको समाधान भएमा र शैक्षिक संस्थाहरूको तर्फबाट संस्थागत समस्याहरू समाधान भएमा र सरोकारवाला पक्षहरू, शैक्षिक प्रशासन र शिक्षकहरूबाट पेसागत समस्याहरू सुल्झाउनका लागि उपायहरू निस्किएमा नेपालको शिक्षा सुधार हुन्छ र दार्चुलाको शिक्षा पनि समग्रमा सुधार हुन्छ।
हजुर। हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँले पनि र यो टिभी टुडेलाई पनि धेरै धेरै धन्यवाद।
कार्यक्रम शैक्षिक जागरणबाट आजको लागि हामी सबैलाई बिदा दिनुहोस्।
नमस्कार।